प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ भानु जयन्ती मनाइयो त? अप्सनमा रहेका छन् 211, 212, 213, 200 कति 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 213 भन्ने बुझ्नु पर्यो है त। विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त? कति भन्दाखेरि चाहिँ 213 भन्ने बुझ्नु पर्यो। त्यसै गरी यो भानु जयन्ती चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ असाढ 29 गते मनाइन्छ है त। कहिले मनाइन्छ त? असाढ कति गते 29 गते चाहिँ भानु जयन्ती मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मनाउन थालेको भनेको चाहिँ विक्रम सम्वत 2000 कति 34 सालबाट भनेर बुझ्नु पर्यो है त। के त मनाउन थालेको भनेको चाहिँ विक्रम सम्वत 2000 कति 34 सालबाट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी भानुभक्तको चाहिँ प्रसिद्ध कृति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भानुभक्तीय रामायण भनेर बुझ्नु पर्यो है त। भानु के त भक्ति है त, भानुभक्तीय रामायण भनेर बुझ्नु पर्यो। भानुभक्तीय के त रामायण भनेर चाहिँ बुझ्नु पर्यो है त। भानुभक्तको प्रसिद्ध कृति भनेको चाहिँ कुन रहेछ त? भानुभक्तीय रामायण भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी भानुभक्तका चाहिँ के त कृति प्रकाशनमा ल्याउने भनेका चाहिँ को त कुन भन्दाखेरि चाहिँ मोतीराम भट्ट भनेर बुझ्नु पर्यो है त। भानुभक्त के त कृति प्रकाशनमा ल्याउने भनेका चाहिँ को त मोतीराम भट्ट के त हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 213 is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, युएनओ बडापत्रमा चाहिँ कति अध्याय र शब्द छन् त? अप्सनमा रहेका छन् 19 अध्याय र 10,000 शब्द, 20 अध्याय र 10,000 शब्द, 19 अध्याय र 20,000 शब्द, त्यसै गरी 21 अध्याय र 11,000 के त शब्द गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ बडापत्रमा चाहिँ कति अध्याय र शब्द छन् त? कति भन्दाखेरि चाहिँ 19 अध्याय र 10,000 के त शब्द छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी युएनओको बडापत्र चाहिँ तयार पार्ने व्यक्ति चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? अमेरिकी कवि आर्किबाल्ड है त। आर्किबाल्ड, अमेरिकी कवि आर्किबाल्ड के त म्याकल के त म्याकल इस्ट भन्नु बुझ्नु पऱ्यो है त। म्याकल इस्ट, आर्किबाल्ड के त म्याकल इस्ट भन्ने चाहिँ बुझ्नु होला है त। अमेरिकी कवि आर्किबाल्ड म्याकल इस्ट हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, हाल अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गर्दै आएको छ त? अप्सनमा रहेका छन् 22%, 15.25%, 8.033%, 6.11% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा चाहिँ कति प्रतिशत योगदान चाहिँ गर्दै आएको छ त? कति भन्दाखेरि चाहिँ 22% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी दोस्रोमा भनेको तपाईँको चाहिँ चिनले 15.25% भनेर बुझ्नु होला है त। चिनले भनेको चाहिँ कति 15.25% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन त? तेस्रो भनेको तपाईँको चाहिँ जापान। तेस्रो भनेको कुन त जापान भनेर बुझ्नु पऱ्यो। जापानले कति त 8.033% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी चौथो भनेको चाहिँ तपाईँको चाहिँ जर्मनी भनेर बुझ्नु पऱ्यो है त। चौथो भनेको जर्मनी, जर्मनीले चाहिँ कति त 6.11% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सार्क राष्ट्रमध्ये चाहिँ सबैभन्दा धेरै है त। सार्क राष्ट्रमध्ये के त सबैभन्दा धेरै के त योगदान गर्ने राष्ट्र भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ भारत हो भन्ने बुझ्नु पऱ्यो। भारत हो भन्ने चाहिँ बुझ्नु पऱ्यो। कति प्रतिशत त 1.044, 1.044% भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी दोस्रोमा भनेको चाहिँ पाकिस्तान, पाकिस्तानले चाहिँ कति त 0.114% भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ श्रीलङ्का, श्रीलङ्काले चाहिँ कति त 0.045 भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी चौथो भनेको चाहिँ नेपाल है त। चौथो भनेको चाहिँ नेपाल, नेपालले कति त 0.010% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना कहिले भयो? अप्सनमा रहेका छन् 25 अप्रेल 1947, 13 जुन 1947, 20 अप्रेल 1949, 1 जुलाई 1957 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 25 अप्रेल 1947 मा चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारतसँग भनेको तपाईँको चाहिँ कहिले त सन् 1947 होइन, सन् 1947 जुन कति 13 मा है त। 13 जुन 1947 मा भनेको चाहिँ भारत है त। नेपाल र के त भारत बीच चाहिँ के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 13 जुन 1947 भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी फ्रान्ससँग भनेको चाहिँ 20 अप्रेल 1949 मा है त। यो भनेको चाहिँ फ्रान्ससँग, नेपाल र फ्रान्स बीच के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 20 अप्रेल 1949 भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 1 जुलाई 1957 भनेको चाहिँ यो भनेको चाहिँ श्रीलङ्कासँग है त। नेपाल र श्रीलङ्का बीच के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दा चाहिँ 1 जुलाई 1957 भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 5 मा रहेको छ अफगानिस्तान सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो? अप्सनमा रहेका छन् 12औँ, 13औँ, 14औँ, 15औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अफगानिस्तान चाहिँ सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो त? कति भन्दाखेरि चाहिँ 14औँ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 13औँमा भनेको तपाईँको चाहिँ सदस्य बनाउने निर्णय है त। सदस्य बनाउने निर्णय चाहिँ कतिौँ शिखर सम्मेलनमा चाहिँ भयो भनेर सोध्यो भने चाहिँ 13औँ भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? अफगानिस्तान चाहिँ सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 14औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अफगानिस्तानले चाहिँ के त कहिले सदस्यता लियो त? कहिले भन्दाखेरि चाहिँ 2007 अप्रेल के त 3 र 4 भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् 15 सेप्टेम्बर, 21 सेप्टेम्बर, 8 सेप्टेम्बर, 12 अगस्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ 15 सेप्टेम्बरमा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 21 सेप्टेम्बरमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त शान्ति दिवस है त। अन्तर्राष्ट्रिय शान्ति दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ 21 सेप्टेम्बर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 8 सेप्टेम्बरमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त साक्षरता दिवस भनेर बुझ्नु पर्यो है त। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ? यहाँ 8 सेप्टेम्बरमा मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 12 अगस्तमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त युवा दिवस चाहिँ के त मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? अन्तर्राष्ट्रिय के त लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A 15 September is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ साप्टा र साप्टामा चाहिँ कतिवटा धाराहरू रहेका छन् त? अप्सनमा रहेका छन् 20वटा, 25वटा, 30वटा, 35वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साप्टा र साप्टामा चाहिँ कतिवटा धाराहरू रहेका छन् त? कति भन्दाखेरि चाहिँ 25वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले हेर्ने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ साप्टामा चाहिँ के त नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे त? साप्टामा है त। साप्टामा के त नेपालबाट चाहिँ हस्ताक्षर कसले गरे त? कसले भन्दाखेरि चाहिँ महेश आचार्य भनेर बुझ्नु पर्यो है त। कसले गरे त? महेश आचार्यले चाहिँ गरे भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी साप्टामा भनेको चाहिँ कसले त? साप्टामा भनेको चाहिँ नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ भेषबहादुर थापा भनेर बुझ्नु पर्यो है त। कसले गर्यो त? भेषबहादुर के त थापाले चाहिँ गर्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ साइटिसको स्थापना चाहिँ कहिले भएको? अप्सनमा रहेका छन् 3 मार्च 1973, 1 जुलाई 1975, 5 अप्रेल 1974, 9 जुन के त 1976 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साइटिसको स्थापना चाहिँ कहिले भएको? कहिले भन्दाखेरि चाहिँ 3 मार्च 1973मा चाहिँ भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी 1 जुलाई 1975मा भनेको चाहिँ साइटिस के त लागू भएको है त। साइटिस चाहिँ कहिलेदेखि लागू भयो भनेर सोध्यो भने चाहिँ 1 जुलाई 1975 भनेर बुझ्नु पर्यो। त्यसै गरी साइटिसको स्थापना भनेको चाहिँ कहिले त 2 मार्च 1973 भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ यसको मुख्यालय भनेको चाहिँ कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डको जेनेभामा है त। स्विजरल्यान्डको जेनेभामा चाहिँ के त यसको मुख्यालय चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी हाल साइटिसमा चाहिँ कति सदस्य राष्ट्र रहेका छन् त? कति भन्दाखेरि चाहिँ 183वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? अप्सनमा रहेका छन् रोमन प्रणाली, डेसिमल प्रणाली, कोइनरी प्रणाली, बाइनरी प्रणाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कम्प्युटरमा कुन गणितीय प्रणालीको चाहिँ प्रयोग हुन्छ? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बाइनरी प्रणालीको चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् झागड, मेचे, कोचे, सतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सतार भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ सुदूरपश्चिम प्रदेशको पहिलो के त पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कैलाली, अछाम, कञ्चनपुर, डोटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण के त खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ डोटी भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले घोषणा भएको थियो त? कहिले भन्दाखेरि तपाईँको चाहिँ 2080 असार कति गते 4 गते चाहिँ के त घोषित भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्ने के बुझ्नु होला भन्दाखेरि चाहिँ सबै जिल्लामा चाहिँ स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पर्यो है त। के त सबै जिल्लामा के त स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही सुदूरपश्चिम प्रदेश हो भनेर चाहिँ बुझ्नु होला। यो अस्ति भर्खरै सिटिबिटीलाई चाहिँ के त पाँचौँमा चाहिँ सोधेको प्रश्न है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालमा पहिलो पटक के त पूर्ण खोप घोषित, पूर्ण के त खोप घोषित जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ अछाम र पाल्पा भनेर बुझ्नु होला है त। दुईवटा जिल्ला रहेका छन्, अछाम र पाल्पा भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछन् त, के भन्दाखेरि चाहिँ नेपालमा पहिलो पटक के त पूर्ण खोप के त घोषित जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ अछाम र पाल्पा भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेशको पहिलो के त पूर्ण खोप सुनिश्चित घोषित जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Doti the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ वातावरणको क्षेत्रमा PPP को अर्थ चाहिँ के हो त? अप्सनमा रहेका छन् public private partnership, polluter pays principle, plan policy programme, pollution prevention policy गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वातावरणको क्षेत्रमा PPP को अर्थ चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ पोल्युटर पेज प्रिन्सिपल भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ संरक्षित वन्यजन्तु हाब्रे अथवा तपाईँ इङ्ग्लिसमा यसलाई चाहिँ के भन्छ, रेड पान्डा भन्छ है त। रेड पान्डा चाहिँ के त विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त? अप्सनमा रहेका छन् लामटाङ, शिवपुरी, पर्सा, सगरमाथा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संरक्षित वन्यजन्तु हाब्रे विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा चाहिँ पाइन्छ त? कुन भन्दाखेरि चाहिँ लामटाङ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ ध्वासे चितुवा चाहिँ के त, ध्वासे चितुवा तपाईँको चाहिँ के त ध्वासे चितुवाको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ शिवपुरी भनेर बुझ्नु पर्यो है त। के त ध्वासे चितुवाका लागि है त। ध्वासे चितुवाका लागि चाहिँ के त प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ शिवपुरी भनेर बुझ्नु पर्यो। गौरी गाईका लागि भनेको चाहिँ के त, गौरी गाईका लागि चाहिँ के त प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन त पर्सा भनेर बुझ्नु पर्यो। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हिम चितुवाका लागि भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी यो प्रश्न पनि बुझ्नु होला, एकदमै महत्त्वपूर्ण प्रश्न है त। प्रश्न नम्बर 4 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति अमेरिकी डलर रहने अनुमान छ त? अप्सनमा रहेका छन् 1513, 2044, 1535, 2351 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ के त कति अमेरिकी डलर रहने चाहिँ अनुमान छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1500 कति 35 डलर भने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ 1500 कति 13 डलर भनेर बुझ्नु पर्यो है त। के त प्रति व्यक्ति है त, प्रति के त व्यक्ति चाहिँ के त कुल ग्रास्त उत्पादन चाहिँ के त कुल ग्रास्त उत्पादन चाहिँ कति त, कति भन्दाखेरि चाहिँ 1513, 1500 कति 13 डलर भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो 2044 भनेको चाहिँ के त, यो भनेको चाहिँ प्रति व्यक्ति के त कुल के त खर्चयोग्य आय है त। कुल खर्चयोग्य आय चाहिँ कति रहेको छ त, कति भन्दा चाहिँ 2000 कति 44 डलर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न के बुझ्नु होला भन्दाखेरि चाहिँ सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति 2085-86 मा चाहिँ के त प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त 2351 डलर भन्ने चाहिँ बुझ्ने है त। सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति त, आर्थिक वर्ष तपाईँको चाहिँ 2085-86 मा है त। 85-86 मा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त, कति भन्दा चाहिँ 2351 अमेरिकी डलर भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ अन्तर्राष्ट्रिय आरोग्य दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् 21 जुन, 15 अप्रेल, 21 डिसेम्बर, 20 मार्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय आरोग्य दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 15 अप्रेलमा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 21 जुनमा भनेको चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ है त। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ 21 जुनमा भनेर बुझ्नु पर्यो। त्यसै गरी 21 डिसेम्बरमा भनेको चाहिँ विश्व के त धान दिवस मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। विश्व के त धान दिवस चाहिँ कहिले मनाइन्छ? 21 डिसेम्बरमा। त्यसै गरी 20 मार्चमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त खुसी दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो पनि अस्ति भर्खरै सिटिबिटीलाई चाहिँ के त पाँचौँमा सोधेको प्रश्न है त, म्याच the फलोइङमा। ल, प्रश्न नम्बर 6 मा रहेको छ इस्लाम धर्ममा उत्तराधिकारलाई चाहिँ के भनिन्छ? अप्सनमा रहेका छन् खलिफा, हज, पैगम्बर, हिजरत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इस्लाम धर्ममा उत्तराधिकारलाई चाहिँ के भनिन्छ?
के भनिन्छ भन्दाखेरि चाहिँ खलिफा भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ इस्लाम धर्मका चाहिँ प्रवर्तक कोन भन्ने सोध्यो भने चाहिँ पैगम्बर मोहम्मद हुन् भन्ने बुझ्नु पर्यो। पैगम्बर के त मोहम्मद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। पैगम्बर के त मोहम्मद हुन् भनेर चाहिँ बुझ्नु होला है त, इस्लाम धर्मका प्रवर्तक। त्यसै गरी यसको प्रमुख ग्रन्थ चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुरान भनेर बुझ्नु होला, प्रमुख ग्रन्थ है त। त्यसै गरी नेपालमा इस्लाम धर्म मान्नेको सङ्ख्या भनेको चाहिँ 5.09% रहेको छ भने विश्वमा भनेको चाहिँ 21% रहेको छ भनेर चाहिँ बुझ्नु होला। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको छ, यो पनि जान्नु होला है त। ल, प्रश्न नम्बर 7मा रहेको छ, 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ? अप्सनमा रहेका छन् चीन, पाकिस्तान, जापान, कतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जापानको कहाँ त? जापानको आइची है त। जापानको आइची र के त नागोयामा है त, नागोयामा चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यसको चाहिँ के त यो सञ्चालन मिति भनेको चाहिँ यसको कहिले भनेर सुरु सोध्यो भने चाहिँ कहिले त सेप्टेम्बर 19 देखि कहिलेसम्म हुनेछ त अक्टोबर कति 4सम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। विश्व एसियाली खेलकुदको चाहिँ सञ्चालन मिति भनेको चाहिँ सेप्टेम्बर कति 19 देखि अक्टोबर कति 4सम्म भनेर बुझ्नु पऱ्यो। यसको चाहिँ के त कुन देशमा आयोजना हुने भएको छ त कुन भन्दाखेरि चाहिँ जापान भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 8मा रहेको छ, संसारको सबैभन्दा लामो समुद्री तट भएको देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, क्यानाडा, सिङ्गापुर, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, संसारको सबैभन्दा लामो समुद्री तट भएको देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ क्यानाडा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ एसिया महादेशको सबैभन्दा ठुलो के त अर्थतन्त्र भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ चीन भनेर बुझ्नु पऱ्यो है त। यो पनि अस्ति भर्खरै सोधेको प्रश्न के त एसिया महादेशको सबैभन्दा के त ठुलो अर्थतन्त्र है त, ठुलो के त अर्थतन्त्र भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त चीन भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, संसारको सबैभन्दा लामो के त समुद्री तट भएको देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Canada is the correct answer है त। प्रश्न नम्बर 9मा रहेको छ, शून्य सङ्ख्या वा मानकका चाहिँ आविष्कारक कसलाई मानिन्छ? अप्सनमा रहेका छन् रामानुजन, त्यसै गरी आर्यभट्ट, चाणक्य, अर्को छ भास्कराचार्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, शून्य सङ्ख्या वा मानकका चाहिँ आविष्कारक कसलाई मानिन्छ? कसलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्यभट्टलाई चाहिँ मानिन्छ भने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10मा रहेको छ, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात चाहिँ कुन मुलुकबाट भएको? अप्सनमा रहेका छन् रुस, जर्मनी, स्पेन, इटाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात चाहिँ कुन मुलुकबाट भएको? कुन भन्दाखेरि तपाईँको चाहिँ इटालीबाट भएको भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 1मा रहेको छ, विश्व युवा दक्षता दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् जुलाई 13, जुलाई 14, जुलाई 15, जुलाई कति 16 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्व युवा दक्षता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुलाई 15मा चाहिँ मनाइन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो दिवस चाहिँ के त मनाउन सुरु चाहिँ गरेको भनेको तपाईँको चाहिँ सन् 2000 कति 15देखि भनेर बुझ्नु पऱ्यो है त। कति त सन् 2015देखि चाहिँ मनाउन सुरु गरेको भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यसको 2026को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्किल फर सेयर फ्युचर भनेर बुझ्नु पऱ्यो है त। स्किल्स के त skills for a share future भनेर बुझ्नु पऱ्यो है त। सेयर के त फ्युचर भनेर चाहिँ बुझ्नु होला है त। यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु पऱ्यो है त। विश्व युवा दक्षता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुलाई 15मा मनाइन्छ। मनाउन सुरु भनेको 2015देखि। त्यसै गरी यसको नारा भनेको चाहिँ skill for a share future भनेर चाहिँ बुझ्नु पऱ्यो। प्रश्न नम्बर 2मा रहेको छ, नेटोको 36औं शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ? अप्सनमा रहेका छन् टर्की, नेदरल्यान्ड, अमेरिका, स्पेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेटोको 36औं शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? कहाँ भन्दाखेरि चाहिँ टर्कीको अङ्करामा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कहाँ त? टर्कीको अङ्करामा है त। नेटोको 36औं शिखर सम्मेलन भनेको चाहिँ टर्कीको अङ्करामा चाहिँ के त सम्पन्न भएको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले सम्पन्न भयो भनेर डेट सोध्यो भने चाहिँ कहिले भन्ने त सन् 2026 जुलाई कति जुलाई 7देखि 8 कतिसम्म भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसका मतलब यो नेटोका संस्थापक राष्ट्र भनेका चाहिँ जम्मा कतिवटा 12वटा भनेर बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ जम्मा सदस्य राष्ट्र भनेका चाहिँ कतिवटा त? 32वटा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ बेल्जियमको ब्रसेल्समा चाहिँ यसको प्रधान कार्यालय चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने पर्वतारोही को हुन् त? अप्सनमा रहेका छन् लाक्पा शेर्पा, कामीरिता शेर्पा, पासाङ दावा शेर्पा, मिङमा दोर्जी शेर्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने पर्वतारोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कामीरिता शेर्पा हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। उनले अहिलेसम्म तपाईँको 32 पटक चाहिँ के त, 32 पटक चाहिँ के त सगरमाथा आरोहण गरिसकेका छन् है त। जम्मा कति पटक त? 32 वटा। त्यसै गरी उनले चाहिँ यो 32औं पटक चाहिँ कहिले आरोहण गरे त? कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति गते, 3 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ महिला आरोहीमध्ये सबैभन्दा धेरै पटक के त सगरमाथा आरोहण गर्ने चाहिँ को हुन् त? फेरि लाक्पा शेर्पा हुन् है त। उनले चाहिँ 11औं पटक चाहिँ के त, 11औं पटक चाहिँ के त सगरमाथा आरोहण गरिसकिन्। उनले चाहिँ यो 11औं पटक चाहिँ कहिले आरोहण गरिन् त? कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति गते, 3 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु होला भन्दाखेरि चाहिँ सबैभन्दा धेरै पटक तपाईँको चाहिँ सगरमाथा आरोहण गर्ने भनेको चाहिँ कामीरिता शेर्पा हुन्। त्यसै गरी दोस्रोमा भनेका चाहिँ पासाङ दावा शेर्पा हुन् है त। दोस्रोमा को हुन् त? पासाङ दावा शेर्पा हुन्। उनले चाहिँ अहिलेसम्म तपाईँको 27 पटक चाहिँ के त सगरमाथा आरोहण गरिसकेका छन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो मिङमा दोर्जी शेर्पा भनेको चाहिँ के त पुरुषतर्फ सबैभन्दा के त छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति है त। पुरुषतर्फ के त सबैभन्दा छिटो के त सगरमाथा आरोहण गर्ने को हुन् त? मिङमा दोर्जी शेर्पा हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। उनले चाहिँ 6 घन्टा 1 मिनटमा के त सगरमाथा आरोहण गरेका हुन् है त। 6 घन्टा कति 1 मिनटमा चाहिँ उनले चाहिँ सगरमाथा आरोहण गरेका हुन् भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 4 मा रहेको छ, एसिया पेसिफिक जेरियाट्रिक्स नेटवर्कको अध्यक्षमा कसलाई नियुक्ति गरियो? अप्सनमा रहेका छन् उमेश श्रेष्ठ, अर्जुन घिमिरे, डाक्टर जगदीश कुमार छेत्री, त्यसै गरी पदम प्रसाद पोखरेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसिया पेसिफिक जेरियाट्रिक्स नेटवर्कको अध्यक्षमा चाहिँ कसलाई नियुक्ति गरियो त? कसलाई भन्दाखेरि चाहिँ डाक्टर जगदीश कुमार छेत्रीलाई चाहिँ नियुक्ति गरियो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी उनलाई चाहिँ कहिले नियुक्ति गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2083 असाढ कति गते, असाढ कति गते त 29 गते चाहिँ उनलाई चाहिँ नियुक्ति गरेको थियो भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रेस काउन्सिलको अध्यक्षमा चाहिँ कसलाई नियुक्ति गर्यो त? कसलाई भन्दाखेरि चाहिँ उमेश श्रेष्ठलाई भनेर चाहिँ बुझ्नु पर्यो है त। केमा त? प्रेस काउन्सिलको अध्यक्षमा कहिले नियुक्ति गर्यो? त्यही 2083 3 महिना 29 गते पनि यो के अरे प्रेस काउन्सिलको अध्यक्षमा उमेश श्रेष्ठलाई चाहिँ के त नियुक्ति गरियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा चाहिँ कसलाई नियुक्ति गर्यो त? कसलाई भन्दा चाहिँ अर्जुन घिमिरेलाई है त। एनइएमा नेपाल के त दूरसञ्चार प्राधिकरणको चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ के त अध्यक्षमा चाहिँ के त कसलाई नियुक्ति गर्यो त? कसलाई भन्दा चाहिँ अर्जुन घिमिरेलाई। अर्जुन घिमिरेलाई तपाईँको चाहिँ कहिले नियुक्ति गरेको थियो? कहिले भन्दा चाहिँ त्यही 2083 असार गते 29 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त यसरी। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ? एसिया पेसिफिक जेरियाट्रिक्स नेटवर्कको अध्यक्षमा चाहिँ कसलाई नियुक्ति गरियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C doctor Jagdish Kumar Chhetri the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ, सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन कहाँ आयोजना गरियो त? अप्सनमा रहेका छन् अमेरिका, टर्की, नेदरल्यान्ड, स्पेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 जुलाईमा संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको चाहिँ पाँचौं शिखर सम्मेलन चाहिँ कहाँ आयोजना गरियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको अमेरिकाको न्युयोर्कमा भनेर बुझ्नु पऱ्यो है त। अमेरिकाको न्युयोर्कमा चाहिँ के गरियो त? पाँचौं शिखर सम्मेलन चाहिँ आयोजना गरियो भनेर चाहिँ बुझ्नु पर्यो। डेट सोध्यो भने चाहिँ कहिले आयोजना गरियो त? कहिले भन्दाखेरि चाहिँ 2026 जुलाई कति गते, 7 र 8 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ नेपालबाट सहभागी भनेका तपाईँको नेपाल प्रहरीका चाहिँ के त महानिरीक्षक दानबहादुर कार्की, दानबहादुर के त कार्की। त्यसै गरी अर्को भनेको चाहिँ सशस्त्र प्रहरी बलका चाहिँ के त महानिरीक्षक नारायण दत्त पौडेल, नारायण के त दत्त पौडेल चाहिँ के त सहभागी भएका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। ल, प्रश्न नम्बर 6 मा रहेको छ, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2083 जेठ 16 देखि 17, त्यसै गरी असाढ 16 देखि 17, जेठ 10 देखि 15, असाढ 10 देखि कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो के त कर्णाली छोरी सम्मेलन चाहिँ कहिले सम्पन्न भएको? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 जेठ 16 गतेदेखि 17 गतेसम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव चाहिँ कहिले पारित गरेको त? अप्सनमा रहेका छन् सन् 2026 मे 12, सन् 2026 मे 13, सन् 2026 मे 14, सन् 2026 मे कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव चाहिँ कहिले पारित गरेको त? कहिले चाहिँ सन् 2026 मे कति 12 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, विश्व अभिभावक दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् जुन 1, जुन 2, जुन 3, जुन 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व अभिभावक दिवस चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ जुन 1 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी सन् 2026 को नारा चाहिँ के रहेछ भनेर सोध्यो भने चाहिँ यसको भनेको चाहिँ टुगेदर के त फर प्यारेन्ट्स भन्ने चाहिँ बुझ्नु पर्यो है त। टुगेदर फर प्यारेन्ट्स यसको के त नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Sudurpashchim Pradesh, Tribhuvan army club, Nepal police, त्यसै गरी एपिएफ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ त्रिभुवन आर्मी क्लब हो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ सुदूरपश्चिम प्रदेश, उपविजेता भनेको चाहिँ को त सुदूरपश्चिम प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो खेल सञ्चालन चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ 2082 चैत कति गते, चैत 7 गतेदेखि वैशाख कति गते त, वैशाख कति गतेसम्म, 4 गतेसम्म भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्कद्वारा सार्वजनिक दिगो विकास सूचाङ्क 2026 मा नेपाल चाहिँ कति स्थानमा रहेको छ? अप्सनमा रहेका छन् 90औं, 85औं, 95औं, 80औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्कद्वारा सार्वजनिक दिगो विकास सूचाङ्क 2026 मा नेपाल चाहिँ कति स्थानमा रहेको छ? कति भन्दाखेरि चाहिँ 90 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। योभन्दा पहिला 2025 मा भनेको तपाईँको चाहिँ 85 स्थानमा चाहिँ थियो है त, तर अहिले चाहिँ कतिमा रहेको छ? 90मा रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो स्थानमा भनेको तपाईँको चाहिँ फिनल्यान्ड रहेको छ भने, पहिलो स्थानमा चाहिँ फिनल्यान्ड रहेको छ भने त्यसै गरी अन्तिम भनेको चाहिँ दक्षिण सुडान भनेर बुझ्नु पर्यो। अन्तिम है त, अन्तिममा चाहिँ को त दक्षिण सुडान भनेर बुझ्नु पर्यो। अन्तिम भनेको तपाईँको चाहिँ 169 स्थानमा है त। त्यसै गरी अर्को भनेको चाहिँ सार्कमा पहिलो स्थानमा भनेको चाहिँ मालदिप्स रहेको छ भने, त्यसै गरी नेपाल चाहिँ तेस्रो स्थानमा रहेको छ है त। नेपाल चाहिँ के त तेस्रो स्थानमा चाहिँ रहेको छ। यो भनेको चाहिँ सार्कमा है त साथीहरू, केमा त सार्कमा। सार्कमा चाहिँ के त पहिलो स्थानमा भनेको मालदिप्स, त्यसै गरी नेपाल भनेको चाहिँ तेस्रो स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ प्रश्नबाट चाहिँ बुझ्यो भने चाहिँ क्लियर भइन्छ है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको चाहिँ कति प्रतिशत कृषि क्षेत्रमा चाहिँ संलग्न छन् त? अप्सनमा रहेका छन् 60%, 62%, 63%, 64% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्याको चाहिँ कति प्रतिशत कृषि क्षेत्रमा चाहिँ संलग्न छन् त? कति भन्दाखेरि चाहिँ 62% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी हालसम्म चाहिँ कतिवटा राष्ट्रिय कृषि गणना चाहिँ सम्पन्न भएका छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 7वटा भनेर बुझ्नु पर्यो है त। हालसम्म चाहिँ के त कतिवटा चाहिँ के भन्छ त राष्ट्रिय कृषि गणना चाहिँ सम्पन्न भएका छन् त 7वटा भनेर चाहिँ बुझ्नु पर्यो। फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालमा कृषि गणनाको सुरुवात चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दाखेरि चाहिँ 2000 कति 18 सालदेखि चाहिँ सुरु भएको भन्ने चाहिँ बुझ्नु पर्यो है त। नेपालमा चाहिँ के त कृषि गणनाको सुरुवात भनेको चाहिँ विक्रमसम्म 2000 कति 18 सालदेखि चाहिँ भएको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृषि गणना चाहिँ के त कति कति वर्षमा गरिन्छ त 10-10 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो सातौँ कृषि गणना 2078 को चाहिँ नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर बुझ्नु पर्यो त। कृषि गणनाको सार, कृषि के त गणनाको सार, कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर बुझ्नु पर्यो है त। कृषि के त योजनाको चाहिँ के त पूर्वाधार भनेर चाहिँ बुझ्नु पर्यो। पूर्वाधार भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सातौँ कृषि गणना 2078 को नारा भनेको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ कृषि गणनाको सार, त्यसै गरी कृषि योजनाको चाहिँ पूर्वाधार भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, दिएका मध्ये कम जनसङ्ख्या भएको जाति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राई, मगर, लिम्बू, थारू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिएका मध्ये कम जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लिम्बू भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब हेर्नु चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले चाहिँ यो राई भनेको तपाईँको चाहिँ 2.2% रहेको छ। त्यसै गरी मगर भनेको चाहिँ 6.9% रहेको छ। त्यसै गरी लिम्बू भनेको चाहिँ के त तपाईँको 1.46% रहेको छ भने त्यसै गरी थारू भनेको चाहिँ कति 6.2% चाहिँ के त रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नमा के भनेको छ, दिएका मध्ये कम जनसङ्ख्या भएको जाति चाहिँ कुन हो भनेर सोधेको छ। त्यसै गरी यहाँ मध्ये तपाईँको चाहिँ सबैभन्दा कम भनेको चाहिँ लिम्बू भयो। त्यसै गरी यसको सही एन्सर भनेको चाहिँ लिम्बू हुन्छ है त। र अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हेर्नु, नेपालको सबैभन्दा के त बढी जनसङ्ख्या भएको आदिवासी जनजाति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त मगर भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ के रहेछ त नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी धेरै जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन त क्षेत्री हो है त। धेरै जनसङ्ख्या भएको जाति भनेको कुन त क्षेत्री हो। कति प्रतिशत त कति भन्दाखेरि चाहिँ 16.45% भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 3 मा रहेको छ, युरोपले जेरुसलेमलाई कहिले कब्जा गरेको थियो? अप्सनमा रहेका छन् सन् 1059, सन् 1059, सन् 2059, सन् 2000 कति 59 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त युरोपले जेरुसलेमलाई चाहिँ कहिले कब्जा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1059 मा भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बैकाल, भिक्टोरिया, क्यास्पियन सागर, त्यसै गरी टोरेन्स ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ क्यास्पियन सागर भनेर बुझ्नु पऱ्यो है त। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल भनेको चाहिँ कुन रहेछ त? क्यास्पियन सागर भनेर बुझ्नु होला। त्यसै गरी गहिरो ताल चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बैकाल है त। गहिरो ताल चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बैकाल ताल भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी क्यास्पियन सागर त करेक्ट एन्सर है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको इतिहासमा पहिलोदेखि पछि शासन गर्ने वंशको क्रम चाहिँ तलका मध्ये कुन सही छ भनेको छ। गोपाल किराँत मल्ल लिच्छवी, गोपाल लिच्छवी किराँत मल्ल, किराँत गोपाल लिच्छवी मल्ल अनि अर्को रहेको छ गोपाल किराँत लिच्छवी मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको इतिहासमा पहिलोदेखि पछि शासन गर्ने वंशको चाहिँ क्रम तलका मध्ये कुन सही छ त? कुन भन्दाखेरि चाहिँ अप्सन नम्बर डी सही छ। पहिलो चाहिँ गोपाल, त्यसपछि किराँत हो, त्यसपछि लिच्छवी हो, त्यसपछि चाहिँ मल्ल हो। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल कति स्थानमा रहेको छ? अप्सनमा रहेका छन् 49औँ, 52औँ, 60औँ, 53औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? नेपाल भनेको चाहिँ 52 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो है त। जनसङ्ख्याको हिसाबले विश्वमा नेपाल चाहिँ कति स्थानमा रहेको छ? कति भन्दा चाहिँ 52 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी नेपाल चाहिँ विश्वको कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 93 भनेर बुझ्नु पऱ्यो, 93 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी नेपाल चाहिँ एसियाको कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 26औँ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सार्कको चाहिँ कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ 5औँ भनेर बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ के बुझ्नु पर्छ त? नेपाल चाहिँ विश्वको कतिौँ ठुलो भूपरिवेष्टित देश हो भनेर सोध्यो भने चाहिँ 21औँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु पऱ्यो। प्रश्न नम्बर 7 मा रहेको छ, गङ्गापूर्ण ताल कुन जिल्लामा पर्दछ? अप्सनमा रहेका छन् मनाङ, कैलाली, रुकुम पश्चिम, सर्लाही गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गङ्गापूर्ण ताल चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ मनाङमा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी मनाङमा तपाईँको चाहिँ अर्को तिलिचो ताल पनि पर्छ है त। तिलिचो ताल पनि कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ मनाङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी कैलालीमा भनेको चाहिँ तपाईँको चाहिँ घोडाघोडी ताल र अर्को भनेको चाहिँ खनिया ताल है त। खनिया ताल चाहिँ के त कैलालीमा चाहिँ पर्छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी रुकुम पश्चिममा भनेको चाहिँ स्यार्पो ताल है त। स्यार्पो ताल चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ रुकुम पश्चिम भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सर्लाहीमा भनेको चाहिँ भरत ताल है त। भरत ताल चाहिँ कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ सर्लाही भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के भनेको छ, गङ्गापूर्ण ताल चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, Manang is the correct answer. अस्ति यो भर्खरै सिटिबिटीलाई सोधेको प्रश्न है त अधिकृतमा।
प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको अर्थतन्त्रमा कुन क्षेत्रको योगदान बढी छ? अप्सनमा रहेका छन् सेवा, जलविद्युत, निर्माण, उद्योग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको अर्थतन्त्रमा चाहिँ कुन क्षेत्रको योगदान चाहिँ बढी छ त? कुन भन्दाखेरि चाहिँ सेवा भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि तपाईँको चाहिँ 61 पोइन्ट कति, 61 पोइन्ट कति, 61 पोइन्ट कति, 81% भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कृषि हो। दोस्रो भनेको चाहिँ कुन त? कृषि हो। कृषि हो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 24% भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तपाईँको चाहिँ के बुझ्नु पर्यो त? तेस्रो भनेको चाहिँ उद्योग हो। उद्योग भनेको चाहिँ कति प्रतिशत त? 13 पोइन्ट कति, 73% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ कुन त? अप्सनमा रहेका छन् राउटे, कुसुन्डा, बनकरिया, नुराङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नुराङ भनेर बुझ्नु पर्यो है त। जम्मा कति? 36 जनाको चाहिँ के त जनसङ्ख्या रहेको छ है त। नुराङ चाहिँ जम्मा कतिजना त? 36 जना मात्र रहेका छन्। त्यसपछि दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ बनकरिया। बनकरिया भनेको चाहिँ तपाईँको चाहिँ कति त? 180 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 10 मा नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। अप्सनमा रहेका छन् सत्य हरिश्चन्द्र, आमा, माइतीघर, कुमारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कुमारी भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो नेपाली चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सत्य हरिश्चन्द्र भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा बनेको पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ आमा भनेर भन्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ निजी क्षेत्रको चाहिँ पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ माइतीघर भन्ने चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? नेपालको पहिलो रङ्गीन चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Kumari the correct answer है त। प्रश्न नम्बर 1 मा रहेको छ, मौरिसस आइसिसीको कतिौँ सदस्य मुलुक हो त? अप्सनमा रहेका छन् 110औँ, 111औँ, 112औँ, 100 कति 13औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, मौरिसस आइसिसीको चाहिँ कतिौँ सदस्य मुलुक हो त? कति भन्दाखेरि चाहिँ 111औँ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी आइसिसीले चाहिँ के त मौरिससलाई सदस्यमा चाहिँ अनुमोदन कहिले गर्यो भनेर डेट सोध्यो भने चाहिँ कहिले भन्ने त सन् 2026 जुलाई कति 15 भनेर बुझ्नु पर्यो है त। सन् कति 2026 जुलाई कति 15 गते चाहिँ अनुमोदन चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो आइसिसीको चाहिँ स्थापना चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ कति भन्ने त सन् 1909 जुन कति 15 मा चाहिँ के भएको स्थापना भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? कहाँ रहेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुबई युएमा है त। दुबई युएमा चाहिँ यसको के त के रहेको छ प्रधान कार्यालय चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? अप्सनमा रहेका छन् सार्क ऊर्जा केन्द्र, सार्क कृषि सूचना केन्द्र, सार्क सांस्कृतिक केन्द्र, सार्क क्षयरोग केन्द्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सार्कको पहिलो क्षेत्रीय केन्द्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सार्क कृषि सूचना केन्द्र हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ बङ्गलादेशमा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सार्क ऊर्जा केन्द्र चाहिँ कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ पाकिस्तानमा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सार्क सांस्कृतिक केन्द्र भनेको चाहिँ कहाँ रहेको छ त? श्रीलङ्कामा रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सार्क क्षयरोग केन्द्र भनेको चाहिँ नेपालमा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सार्कको पहिलो क्षेत्रीय केन्द्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी सार्क कृषि सूचना केन्द्र the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको प्रधानमन्त्रीहरूमध्ये सार्क सम्मेलनमा सहभागी नहुने प्रधानमन्त्री तलका मध्ये को हुन् त? अप्सनमा रहेका छन् पुष्पकमल दाहाल र लोकेन्द्र बहादुर चन्द, केपी शर्मा ओली र पुष्पकमल दाहाल, केपी शर्मा ओली र बाबुराम भट्टराई, पुष्पकमल दाहाल र सूर्यबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको प्रधानमन्त्रीहरूमध्ये सार्क सम्मेलनमा चाहिँ के त सहभागी नहुने प्रधानमन्त्री तलका मध्ये चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ केपी शर्मा ओली र पुष्पकमल दाहाल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको पहिलो सामुदायिक वन चाहिँ कुन हो त? अप्सनमा रहेका छन् काँक्रे बिहार सुर्खेत वन, जलाइत साझेदारी वन, त्यसै गरी सिन्धुपाल्चोकको बाँसथलो सामुदायिक वन, त्यसै गरी माथि दिएका मध्ये कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको पहिलो सामुदायिक वन चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकको बाँसथलो सामुदायिक वन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक वर्ष 2082-83 बजेटमा वैदेशिक अनुदान कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? अप्सनमा रहेका छन् 67.74%, 3.71%, 2.72%, 11.70% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83, आर्थिक वर्ष 2082-83 बजेटमा वैदेशिक अनुदान चाहिँ कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? कति भन्दाखेरि चाहिँ 2.72% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन भनाइ ठिक होइन त? अप्सनमा रहेका छन् युग सापेक्ष वैज्ञानिक धर्म भनेर बौद्ध धर्मलाई भनिन्छ, त्यसै गरी बुद्धलाई एसियाको प्रकाश पनि भनिन्छ, भगवान बुद्धको दाँत श्रीलङ्कामा चाहिँ सुरक्षित राखेको छ, त्यसै गरी बौद्ध धर्मअनुसार मायादेवीलाई धनकी देवी मानिन्छ गरेर यहाँ चारवटा अप्सन दिएको छ। यसमध्ये चाहिँ कुन ठिक होइन त्यो चाहिँ छान्नुपर्ने छ है त। यसमध्ये तपाईँको चाहिँ ठिक नहुने भनेको चाहिँ कुन त? अप्सन नम्बर डी है त। बौद्ध धर्मअनुसार मायादेवीले चाहिँ धनकी देवी मानिन्छ भनेको छ। यो भनाइ चाहिँ तपाईँको के छ त? गलत छ है त। अरू भनेको चाहिँ तिनवटा चाहिँ त ठिक छ, यो भनाइ चाहिँ गलत छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ? कुन भन्दाखेरि चाहिँ तपाईँको मधेस प्रदेशमा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कम भनेको चाहिँ गण्डकी प्रदेशमा भनेर बुझ्नु पऱ्यो है त। बेरोजगारी दरमा के त कम भनेको चाहिँ गण्डकी प्रदेशमा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी उच्च अथवा तपाईँको चाहिँ धेरै भनेको चाहिँ कहाँ त मधेस प्रदेशमा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ धेरै गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पऱ्यो है त। धेरै के त गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कम गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ गण्डकी प्रदेश भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि चाहिँ संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ? अप्सनमा रहेका छन् 110, 111, 111, 260, 172 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि चाहिँ संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या भनेको चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 111 चाहिँ भनेर बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, द्वितीय विश्वयुद्धको समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? अप्सनमा रहेका छन् एडोल्फ हिटलर, आर्किड्युक फर्डिनेन्ड, त्यसै गरी बेनिटो मुसोलिनी, त्यसै गरी ह्यारी ट्रुम्यान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। द्वितीय विश्वयुद्धको समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ बेनिटो मुसोलिनी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी एडोल्फ हिटलर भनेका चाहिँ यी भनेका चाहिँ जर्मनीका शासक है त। जर्मनीका शासक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ एडोल्फ हिटलर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी आर्किड्युक फर्डिनेन्ड भनेका चाहिँ को त? यी भनेका चाहिँ अस्ट्रियाका के त राजकुमार हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी ह्यारी ट्रुम्यान भनेका चाहिँ यी भनेका चाहिँ के हो, को थियो त? अमेरिकी राष्ट्रपति है त। अमेरिकी राष्ट्रपति भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ, एक्सेस पावर अन्तर्गत रहेको इटालीका शासक चाहिँ को भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Benito Mussolini the correct answer है त। यदि प्रश्नमा चाहिँ जर्मनी भनेको भए एडल्फ हिटलर हुन्थ्यो है त, यो पनि बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ? अप्सनमा रहेका छन् 1, 2, 3, 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा चाहिँ सहभागी जनाएको छ त? कति भन्दाखेरि चाहिँ 3वटा भनेर बुझ्नु पर्यो। कहिले कहिले त? एक भनेको 2014मा, अर्को भनेको 2024मा, त्यसै गरी अर्को भनेको चाहिँ 2026मा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, भारतमा पहिलो हाइड्रोजन रेल नमो ग्रिन रेल चाहिँ कहिलेदेखि सञ्चालनमा आएको छ त? अप्सनमा रहेका छन् 2026 जुलाई 17, जुलाई 16, जुलाई 15, जुलाई कति 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारतमा पहिलो हाइड्रोजन रेल नमो ग्रिन रेल चाहिँ कहिलेदेखि सञ्चालनमा चाहिँ आएको छ त? कहिले भन्दाखेरि चाहिँ 2026 जुलाई कति गते 17 गतिदेखि भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी उद्घाटन गर्ने भनेका चाहिँ को त? प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भनेर बुझ्नु पर्यो है त। उद्घाटन चाहिँ कसले गरेका हुन् त? प्रधानमन्त्री नरेन्द्र के त मोदीले चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै अर्को भनेको चाहिँ यो उद्घाटन स्थल भनेको चाहिँ कहाँ भनेर सोध्यो भने चाहिँ कहाँ भन्ने त जिन्द है त, जिन्द के त रेलवे स्टेसन है त, जिन्द रेलवे स्टेसन रहेको छ है त उद्घाटन स्थल भनेको। ल, प्रश्न नम्बर 2 मा रहेको छ जर्मन वाचकका अनुसार सन् 2025 मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपालको स्थान चाहिँ कति रहेको छ? अप्सनमा रहेका छन् 4औं, 10औं, 69औं, 71औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त जर्मन वाचकका अनुसार सन् 2025 मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपालको स्थान चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 69 स्थान चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै एनइएलाई सोधेको प्रश्न है त पाँचौँ तहमा। प्रश्न नम्बर 3 मा रहेको छ आग्नेय भाषा परिवार अन्तर्गत देखाएका मध्ये कुन पर्दछ? अप्सनमा रहेका छन् सतार, राजवंशी, मेचे, गनगाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त आग्नेय भाषा परिवार अन्तर्गत देखाएका मध्ये कुन पर्दछ त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पर्यो है त। त्यसै गरी यो राजवंशी भनेको चाहिँ भारोपेली भाषा अन्तर्गत पर्दछ भनेर बुझ्नु पर्यो है त। भारोपेली के त भाषा अन्तर्गत चाहिँ पर्छ यो राजवंशी भनेको। त्यसै गरी मेचे भनेको चाहिँ तपाईँको भोट बर्मेली है त, भोट बर्मेली भाषा अन्तर्गत चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 4 मा रहेको छ नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो? अप्सनमा रहेका छन् 2074 भदौ 5 गते, 2077 असोज 26 गते, 2018 वैशाख 1 गते, 2074 जेठ कति 11 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2018 वैशाख कति गते 1 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 77 जिल्लालाई चाहिँ कहिले विभाजन गरेको थियो अथवा 77 जिल्ला चाहिँ कहिले कायम गरेको थियो भनेर सोध्यो भने चाहिँ कहिले भने त 2074 भदौ गति 5 गते भनेर बुझ्नु पर्यो है त। 77 जिल्ला चाहिँ कायम चाहिँ कहिले गरेको थियो भनेर सोध्यो भने चाहिँ 2074 भदौ गति 5 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 5 विकास क्षेत्रलाई चाहिँ के त कहिले विभाजन गरेको थियो भनेर सोध्यो भने चाहिँ 2077 असोज गति 26 गते भनेर बुझ्नु पर्यो है त। 5 विकास क्षेत्रलाई चाहिँ कहिले विभाजन गरेको थियो भनेर सोध्यो भने चाहिँ कहिले भने त 2077 असोज गति 26 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 2074 जेठ 11 गते भनेको चाहिँ 753 स्थानीय तह के त राजपत्रमा चाहिँ के त प्रकाशित गरेको थियो है त। कहिले त 2074 जेठ गति 11 गते भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के भनेको छ, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरेको थियो भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 2018 वैशाख 1 गते the correct answer है त। 5मा रहेको छ फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय चाहिँ कहिले गरेको? अप्सनमा रहेका छन् 2024 नोभेम्बर, 2024 डिसेम्बर, 2025 जनवरी, 2025 फेब्रुअरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नेपाललाई ग्रे लिस्टमा चाहिँ राख्ने निर्णय चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ 2025 फेब्रुअरीमा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि तपाईँको एनइएललाई सोधेको प्रश्न है त। प्रश्न नम्बर 6 मा रहेको छ कति क्षमताका आयोजनाहरूलाई चाहिँ मझौला जलविद्युत आयोजना चाहिँ भनिन्छ त? अप्सनमा रहेका छन् 100 किलोवाटसम्मका, 1 देखि 25 मेगावाटसम्मका, 25 देखि 100 मेगावाटसम्मका, 100 देखि 250 मेगावाटसम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त कति क्षमताका आयोजनाहरूलाई चाहिँ के त मझौला है त, मझौला के त जलविद्युत आयोजना भनिन्छ त। कति भन्दाखेरि चाहिँ 25 देखि 100 मेगावाटसम्मका लागि भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो 100 किलोवाटसम्मका लागि चाहिँ के भन्छ तपाईँको लघु जलविद्युत आयोजना भन्छ है त। लघु जलविद्युत आयोजना भन्छ 100 किलोवाटसम्मका लागि। त्यसै गरी 1 देखि 25 मेगावाटसम्मका लागि चाहिँ के भन्छ त साना जलविद्युत, के भन्छ भन्दाखेरि चाहिँ साना जलविद्युत आयोजना चाहिँ भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 100 देखि के त 1000 मेगावाटसम्मका लागि चाहिँ के भन्छ ठुला जलविद्युत आयोजना भन्छ भने त्यसै गरी 1000 मेगावाटभन्दा माथिकालाई चाहिँ के भन्छ त 1000 है त, 1000 के त मेगावाटभन्दा माथिकालाई चाहिँ के भन्छ त, के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मेगा जलविद्युत आयोजना चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ UG99 केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् भूपग्रह, गहुँबालीमा लाग्ने घातक रोग, वातावरणीय गुणस्तर, वस्तुको गुणस्तर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त UG99 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको यो भनेको चाहिँ गहुँ बालीमा लाग्ने घातक रोगसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो अर्ली बर्ड चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त भूपग्रहसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो वातावरणीय गुणस्तर भनेको चाहिँ ओके टेक्स्ट 100 है त। ओके टेक्स्ट के त 100 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ वातावरणीय गुणस्तर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी वस्तुको गुणस्तर भनेर सोध्यो भने चाहिँ के भन्ने त ISO 9000 भन्ने है त। ISO 9000 चाहिँ केसँग सम्बन्धित छ भन्यो भने चाहिँ वस्तुको गुणस्तर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी ओके टेक्स्ट 100 चाहिँ केसँग सम्बन्धित रहेको छ भनेर सोध्यो भने चाहिँ वातावरणीय गुणस्तर। त्यसै गरी तपाईँको चाहिँ यो भूपग्रह भनेको चाहिँ अर्ली बर्डसँग सम्बन्धित रहेको छ भने, तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ UG 99 चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी गहुँ बालीमा लाग्ने घातक रोग the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनको उद्देश्य होइन त? अप्सनमा रहेका छन् आर्थिक वृद्धि प्रवर्धन, सांस्कृतिक सहयोग अभिवृद्धि, आतङ्कवाद विरुद्ध सैन्य सहयोग, सामूहिक आत्मनिर्भरता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनको चाहिँ उद्देश्य होइन त? कुन भन्दाखेरि चाहिँ आतङ्कवाद विरोध सैन्य, आतङ्कवाद विरोध के त सैन्य सहयोग भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भेनेजुएला, अर्जेन्टिना, चिल्ली, ब्राजिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ब्राजिल भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ सानो राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ ट्रिनाड है त। ट्री के त ट्रिनिडाड है त। ट्रिनिडाड र टोबागो भनेर बुझ्नु पऱ्यो है त। टोबागो भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो ब्राजिल भनेको तपाईँको सबैभन्दा धेरै के त कफी उत्पादन गर्ने र जलस्रोत भएको देश हो भनेर पनि बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ लिच्छवी कालमा गाउँको सानोतिनो मुद्दा मिलाउने निकायलाई चाहिँ के भनिन्थ्यो? अप्सनमा रहेका छन् महाप्रतिहार, पाञ्चली, सामन्त, महासामन्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा गाउँको सानोतिनो मुद्दा मिलाउने निकायलाई चाहिँ के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ पाञ्चली भनिन्थ्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी मन्त्रीलाई चाहिँ तपाईँको सामन्त भन्थ्यो। मन्त्रीलाई के भन्थ्यो? सामन्त भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रधानमन्त्रीलाई भनेको चाहिँ महासामन्त भनेर बुझ्नु पर्यो है त। प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो? महासामन्त चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल।